Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईंहरूलाई स्वागत छ। ओखरेको जुन विशेषताबारे र यहाँको होमस्टेको अपडेट्सहरू लिएर हामी लगातार रूपमा तपाईँहरू समक्ष आइरहेका छौँ र अहिले हामी तपाईँहरू समक्ष ओखरे यो एरियाको के विशेषता रहेको छ र विशेष गरी यो ओखरेमा शेर्पा कम्युनिटीको बसोबासो ज्यादा भएकोले शेर्पा कम्युनिटीले कस्तो प्रकारले यस क्षेत्रमा उहाँहरूले के विशेषताका साथ उहाँहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, यसबारे हामी चर्चा गर्नेछौँ। र अहिले हामीसँग हुनुहुन्छ यहाँ गाउँका एकजना बुजुर्ग र हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। तपाईँको नाम?
धन्यवाद। म यसै गाउँको एसडी शेर्पा। म एउटा होमस्टे ओनर हुँ।
होमस्टे चलाउनुहुन्छ है। विशेष गरी होमस्टेको विषयमा त हामीले लगातार रूपमा है हाम्रो दर्शक, हाम्रो फलोअर समक्ष लगातार रूपमा लिएर आइरहेका छौँ ओखरेको जति पनि होमस्टेको स्टोरीहरू लिएर। र अहिले म के चर्चा गर्न मन पर्यो भने ओखरेमा विशेष गरी शेर्पा कम्युनिटीको बसोबासो बेसी छ है। के विशेषता लिएर शेर्पा कम्युनिटीले यस क्षेत्रमा है, शेर्पा कम्युनिटीको विशेषता यो गाउँमा के छ, कस्तो प्रकारले आफ्नो जीविका अगाडि बढाइरहेको छ, अलिकति यसमा हाइलाइट गरिदिनुहोस् न।
विशेष गरी यो जति अप्पर ओखरेमा तपाईँको 99% शेर्पाहरूले बसोबास गरिरहेका छन् धेरै वर्ष अगाडिदेखि। विशेष गरी आजभन्दा धेरै वर्ष अगाडि हाम्रो यो जति पनि यो लेक बेल्ट ओखरेमा छ, 100% यहाँको चाहिँ अब भनौँ कृषकहरू छ, कृषि प्रधान भनौँ है। खेतीपाती चलाएर आलु, कोपी, मटर, यसै मुला, गाजर इत्यादि धेरै फसल अब उब्जनी गरेर चाहिँ यहाँहरूले जीविका चलाउँछ है, नानीहरू पढाउँछ, यस्तो प्रकारले चलिरहेको छ भनौँ। र सबै यहाँ चाहिँ बेसी मात्रामा चाहिँ शेर्पा समुदाय छ।
तपाईँहरूको कल्चरबारे अलिकति, यहाँको संस्कृति परम्पराबारे अलिकति हाइलाइट गराइदिनुहोस् न शेर्पाका समुदायको।
अच्छा, यो जति पनि यो हाम्रो ओखरे, अप्पर ओखरे भनौँ है, ओखरे बेल्टमा यो 8500 फिट उचाइमा छ अहिले वर्तमान हामी। यो प्रायः सबै यहाँको शेर्पाहरू चाहिँ बुद्धिस्ट कम्युनिटी छ, बुद्धिस्ट धर्म मान्छ। अनि तपाईँको बुद्धिस्ट भन्नाले पनि अब निङमापा सेक्ट, बुद्धिस्टमा चार सेक्ट छ। अनि निङमापा सेक्टको जति पनि उहाँले पाठ पूजा उहाँहरू अब निङमाको फलोवर्सहरू हुनुहुन्छ। र यसै गरी यहाँ चाहिँ अब विशेष गरी यहाँको मान्छेले चाहिँ बेसी मात्रामा धार्मिक पाठ पूजा गर्दछ। धर्म, बौद्ध धर्मको जुन चाहिँ कर्मको फलमाथि विश्वास गरिन्छ। जस्तो तपाईँले हेर्नुहोस्, यहाँको सबैभन्दा हाम्रो स्पेसल के छ भने चाहिँ यो ओखरेमा तपाईँले 99% कसैले पनि स्मोक गर्दैन। यहाँको हाम्रो गत आजभन्दा 5 साल अगाडि एउटा तपाईँको कलकत्ताको एउटा टुर्स एन्ड ट्राभल सायद अरबिन्दो केही यस्तो नामक थियो, उहाँको सर्वे अनुसार पनि 99 तपाईँको पेपर आउट भएको थियो।
यहाँ आउनुहोस्।
र विश्वमा यो खालको जग्गा छैन।
स्मोक गर्दैन भन्नु।
स्मोक गर्दैन यहाँको नानीहरूले। जति पनि भाइ बहिनी आउटमा पढ्दैछ उहाँहरूले पनि खाँदैन। अनि यहाँको बुढापाकाहरू, यहाँको यङ काम गर्ने कुनै पनि 99% चाहिँ स्मोक गर्दैन। यो यहाँको एउटा विशेषता छ। र साथै यहाँको अब अर्ग्यानिक खेती गर्दछ यहाँको है।
हजुर।
त्यस्तो प्रकारले वर्तमान त अब टुरिज्म चलाएर अहिले होमस्टेमा तपाईँको यहाँको 50% जस्तो मान्छेहरूले चाहिँ यो होमस्टे चलाएर नै है अलि आफ्नो जीविका चलाइरहेको छ।
यो होमस्टे स्टार्ट गर्नुभन्दा पहिला तपाईँले भन्नुभयो एग्रिकल्चरमा डिपेन्डेन्ट थिए। यहाँको जति पनि प्रोडक्ट, एग्रिकल्चर प्रोडक्टहरू, आलु कोपीहरू जुन भन्नुभयो, कस्तो प्रकारले कहाँ मार्केटिङ गर्नुहुन्थ्यो या गाउँमै साटासाट प्रकारले कस्तो प्रकारले चलाउनुहुन्थ्यो तपाईँ?
हजुर, आजभन्दा बहुत वर्ष अगाडि मलाई थाहा हुँदा यहाँको जति पनि मटर आलु, त्यो टाइममा कोपी हुन्थेन, आलु मटर हुन्थ्यो। त्यो टाइममा जोरथाङ र सोमबारेको जति पनि मलौडे कैयाहरूले लान्थ्यो। पछाडि पछाडि यहाँको नानीहरू अब हाम्रो अलिकति बाटो हुँदै गयो, पढ्दै गयो है। त्यस पछाडि यहाँको अहिले व्यापारीहरू छन्। अनि व्यापारीहरूले अस्ति स्थानीय यहाँकोहरू हुनुहुन्छ, उहाँहरूले सिलगढी लग्यो, सिलगढी तपाईँको कालिम्पोङ, गान्तोक, अहिले बेसी मात्रामा गान्तोक र सिलगढी सप्लाई हुन्छ।
स्थानीयहरू नै छन्।
त्यस प्रकार बिउ बिजनहरू पनि सिलगढी, इस्लामपुरसम्म चाहिँ लाने यहाँकै हाम्रै अब स्थानीयहरू छन् व्यापारी।
अहिलेको यो प्रोडक्ट बेच्नु साथसाथै अहिले त होमस्टे धेरै बढेर गएको छ है।
हजुर
यहीँ तपाईँहरूको प्रयोगको लागि पनि आवश्यकता पर्छ नि है।
हजुर,
कति बाहिर बेचिन्छ या कति आफ्नो प्रकारले यहाँ तपाईँले प्रयोग गर्नुहुन्छ होमस्टेहरूले?
हामी अब होमस्टे ओनर्सहरूले हामी जति छ नि आफ्नै प्रोडक्ट हामी युज गर्छौँ।
ओके,
हामी तेल चामल बाहेक चाहिँ अरू चाहिँ सबै यहाँ नै अब धनियाँ भयो, साग भयो, आलु भयो, मटर भयो, कोपी इत्यादि हाम्रै आफ्नै ओन प्रडक्ट नै निकालेर हामी गर्छौँ। अनि पछाडि तपाईँको जुन जुन अफ सिजनमा चाहिँ हाम्रो बेसी आलु प्रोडक्ट हुन्छ, त्यो चाहिँ हामी गान्तोक है, गान्तोकमा लाने गर्छ, कसैले सिलगढी लाने, कालिम्पोङ इत्यादि, नाम्ची, गेजिङ, जोरथाङ यस्तो प्रकारले बेचेर चलिरहेको छ भनौँ।
अब आउँ हामी ओखरेको विषयमा कुराकानी गरौँ है। ओखरे अहिले आएर धेरै फेमस भएको छ, विशेष गरी यो टुरिज्मले गर्दाखेरि।
हजुर हजुर,
ओखरेको विशेषता के हो? यो ओखरेको नाम किन यसको ओखरे भएको, के तपाईँलाई यसको केही जानकारी छ?
खासै गरी ओखरेको विषयमा मलाई पनि थाहा छैन। पहिला पहिलाको कतिपय मान्छेले भन्थ्यो यहाँ ओखर धेरै फल्छ र यसको नाम ओखरे हो भन्छ। तर मैले सर्च गर्दा, मैले खोज तलास गर्दा यसको कुनै पनि मैले पनि भेटेको छुइनँ आजसम्म चाहिँ।
किन ओखरे भनेर तपाईँलाई थाहा छ?
मलाई पनि थाहा छैन। र विशेष गरी यहाँ चाहिँ हाम्रो विशेष चाहिँ अब टुरिज्मको फस्टाउनको कारण के छ भने यहाँ फ्लोरा फोना पनि एकदमै धनी छ। यहाँ स्टडी गर्नु पनि बहुत स्टुडेन्ट टाढा कलकत्तादेखि लिएर तपाईँको दिल्ली, मद्रास, उँधो साउथ इन्डियनहरू पनि स्टुडेन्ट बेसी ज्यादा अहिले आउँदैछ। तपाईँको वाइल्ड अर्किडहरू यहाँ बेसी मात्रामा अब जङ्गली जडीबुटीहरू यहाँ नै पाइन्छ
यहाँको मेन विशेषता चाहिँ त्यो हो।
विशेष त।
अरू के के छ, के के कुन कुन ठाउँ हेर्न मन पराउँछन् टुरिस्टहरूले?
अनि एक त यहाँको सुन्दरता छ, तपाईँको डाँडाकाँडा देखिराख्नु भएको छ। यहाँबाट हाम्रो भ्यू सन्दकपुर, फालुटदेखि अब नेपाल जाने पनि हुन्छ। यहाँबाट उता ट्रेकिङमा जस्तो सन्दकपुर, फालुट, गोर्खे, समादिन, हिले वर्षे। अब हिले वर्षे त तपाईँको गुराँसको लागि एकदमै पर्याप्त धनी छ। त्यस्तो प्रकारले ओखरेमा नि धेरै भेराइटीका तपाईँ गुराँस पाउन सक्नुहुन्छ। र यो हेर्नका लागि यहाँको जुन चाहिँ चिसोपना, ठन्डापनालाई इन्जोय गर्नको निम्ति पनि धेरै पर्यटकहरू यहाँ आउने गर्छन्।
तपाईँ पनि होमस्टे चलाउनुहुन्छ है, कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ यो होमस्टे चलाएर? कतिको खुसी लाग्छ तपाईँलाई यो कृषकदेखि एउटा होमस्टे पनि चलाउनसम्म पुग्दाखेरि कस्तो लाग्छ तपाईँलाई आफूलाई पर्सनल अनुभव?
म एउटा खास गरी शिक्षक पनि हुँ।
ए ओके,
अब बिहान 9 बजीदेखि 3:30-4 बजीसम्म स्कुल पढाउँदा अलिक बोरिङ पनि हुन्छ डेली। र त्यसको बादमा चाहिँ म बेलुका बिहान चाहिँ म टुरिस्ट चलाउँछु, खाना पकाउँछु, भाँडा धुन्छु, यसो गर्दा यो हजुर मेरो मिसेस छ है, एकजना भाइ छ।
आफै गर्नुहुन्छ?
यस्तो प्रकारले हामी गर्दा चाहिँ एकदमै टाइम पास पनि हुने, अर्निङ पनि हुने, ज्ञान पनि पाउने, धेरैसँग कन्ट्याक्ट पनि हुने। यस्तो प्रकारले चाहिँ अहिले चाहिँ मलाई पनि धेरै ज्ञान फाइदा है। अब इकोनोमिकल पनि स्ट्रङ भइरहेको छौँ अहिले धेरै नै। अब हाम्रो साइड इन्कम पनि बढ्दैछ। यस्तो प्रकारले यो मात्र होइन, अब हामीले चलाउँदाखेरि हामीले एउटा एकदमै पोलाइटनेसले कारणले गर्दा यहाँ टुरिज्म बढिरहेको छ। त्यस्तो प्रकारले यहाँको भाइ बहिनीहरूले जस्तो पोर्टर्स, ड्राइभर, दोकानदार इत्यादिहरूले पनि अलिक अर्निङ भइरहेको छ। यो मलाई खुसी लाग्छ।
Thank you so much.
Okay, thank you.
अहिले हामीसँग हुनुहुन्छ यहाँ टासी डिले होमस्टेका ओनर र विशेष गरी यहाँ कन्टिन्युस रूपमा प्राय जति पनि कल्चरल प्रोग्रामहरू पनि यहाँ देखाइने गरिन्छ अतिथिहरूलाई र यो होमस्टेको नजिक एउटा एकदमै राम्रो रमाइलो ठाउँ छ र त्यहाँ प्राय कल्चर प्रोग्रामहरू हुने गर्दछ र विशेष गरी हामी उहाँसँग कुराकानी गर्नेछौँ यो कल्चर प्रोग्रामको कस्तो प्रकारले उहाँहरूले पर्यटकहरूलाई मनोरञ्जन दिने गर्नुहुन्छ, यो कस्तो प्रकारले प्रोफेसनली उहाँहरूले चलाइरहनु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। हामीले देख्यौँ है यहाँ कल्चर प्रोग्रामहरू हुने गर्दो रहेछ र टुरिस्टहरूलाई एउटा आनन्द दिने, मनोरञ्जन दिने कार्यक्रम यहाँ अर्गनाइज हुँदो रहेछ। अलिकति जानकारी गराइदिनुहोस् न तपाईँको होमस्टेको बारेमा, साथै यो कल्चर प्रोग्रामको बारेमा।
सर्वप्रथम म मेरो परिचय दिनुपर्दा मेरो नाम दोर्जी छिरिङ भुटिया र मेरो होमस्टेको नाम टासी डिले ओखरे होमस्टे भनेर मैले राखेको छु।
तपाईँको नाम?
र यो जुन होमस्टे मैले सञ्चालन 2 वर्ष अगाडिदेखि म यो होमस्टे चलाइरहेको छु। र विशेष गरी मैले यो भन्नुपर्दाखेरि सर्वप्रथम म यो सामाजिक सञ्जाल जो सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो टाढोबाट आएर यसरी सामाजिक सञ्जालमा उहाँहरूले यसरी चर्चा गरिदिनु एकदमै हाम्रो सौभाग्यको कुरा हो। अनि हाम्रो होमस्टे अहिले म्याक्सिमम् यो ओखरेमा हामीले एउटा एसोसिएसन छ, ओखरे बर्से टुरिज्म एसोसिएसन, र यसको अन्डरमा हामीले यहाँ 30-40वटा होमस्टे रन गरिरहेको छ, चलिरहेको छ। र यसमा धेरै यहाँनिर 14-15 वर्षदेखि अगाडिदेखि नै यहाँ होमस्टे चलिरहेको छ। र पहिला 14-15 वर्षमा अलिक कम्ती नै थियो होमस्टे, अगाडि 6-7वटा थियो र अहिले बढ्दै बढ्दै अहिले 40को लगभग पुगेको छ होमस्टे। र यहाँको मान्छेहरू प्रायः होमस्टेमा धेरै इन्ट्रेस्ट गर्नुहुन्छ।
मिन्स यो जुन चाहिँ कल्चर प्रोग्राम जुन देखाइन्छ है, कस्तो प्रकारले उहाँहरूलाई कसरी प्रोफेसनली देखाउँछ उहाँ, त्यसै नभए एन्टरटेनमेन्टको लागि मात्रै तपाईँले एक्स्ट्रा सर्भिस दिनुभएको छ, कस्तो प्रकारको कार्यक्रमहरू तपाईँ दिने गर्नुहुन्छ?
हजुर। जुन यो कल्चर प्रोग्रामहरू हामीले राख्ने गर्छौँ है, कतिजना गेस्टले उहाँहरूले ट्रेडिसनल कल्चर भनेर अगाडि नै उहाँहरूले भन्नुहुन्छ, हामीलाई डिमान्ड गर्नुहुन्छ।
डिमान्ड गर्नुहुन्छ।
अनि ट्रेडिसनल कल्चरमा हामी यहाँ अब शेर्पा, भुटिया, सबै नेपालीहरू कल्चरहरू हामीले टुरिस्टलाई देखाइने गर्छौँ।
यसको लागि तपाईँहरूले चार्ज गर्नुहुन्छ, टुरिस्टबाट एक्स्ट्रा चार्ज गर्नुहुन्छ या उहाँहरूको मिन्स तपाईँहरूकोबाट यो एक्स्ट्रा सर्भिस हुनेछ?
यो चाहिँ हामीले उहाँहरूले नै टुरिस्टहरूले नै चार्ज गर्ने गर्छ है। यसको सबै आउजाउको ट्रान्सपोर्टेसनहरूको लागि टुरिस्टहरूले नै हामी बिल बनाएर दिन्छौँ, उहाँहरूले नै पेड गर्नुहुन्छ।
कल्चर प्रोग्रामको लागि पनि दिनुहुन्छ?
कल्चरको लागि पनि उहाँहरूले नै पेड गर्नुहुन्छ। हजुर, हजुर, thank you.
Thank you so much.